नमस्कार दर्शकवृन्द, म नवराज चालिसे समसामयिक कार्यक्रममा यहाँलाई स्वागत छ। दर्शकवृन्द, आज हामी भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणको बारेमा चर्चा गर्न गइरहेका छौँ। दर्शकवृन्द, यतिखेर प्रधानमन्त्री मोदीको नेपाल भ्रमणले निकै चर्चा पाएको छ। मोदीको यस भ्रमणले हुन सक्ने सन्धि सम्झौता, संवाद, छलफल, अन्तर्क्रिया के कस्तो हुन सक्छ र दुई मुलुक बीचको सम्बन्धसँगै नेपाल भारत चीन बीचको सम्बन्ध कसरी अगाडि बढ्नेछ भन्ने पनि चर्चा आइरहेको छ। जनकपुरदेखि मुक्तिनाथसम्मको यो भ्रमण राजनीतिक भ्रमण हो कि धार्मिक भ्रमण हो, अथवा यो भ्रमणभित्र कूटनीतिक विषयवस्तुहरू लुकेका छन्, लुकाइएका छन् भन्ने पनि प्रसङ्ग छ। यसै विषयमा संयुक्त राष्ट्रसङ्घका पूर्व स्थायी प्रतिनिधि प्राध्यापक डाक्टर जयराज आचार्य, चीनका लागि पूर्व नेपाली राजदूत टंक कार्की र चेम्बर अफ कमर्सका उपाध्यक्ष कमलेशकुमार अग्रवाल, तिनैजना अतिथिज्यूहरूलाई म कार्यक्रममा स्वागत गर्दछु।
धन्यवाद।
र आजको यस कार्यक्रममा यतिखेर आम नागरिक र कुटनीतिज्ञहरू र सबैमा एउटा प्रश्न उठिरहेको छ, यो भ्रमणले नेपाल भारत बीचको सम्बन्ध कसरी अगाडि बढ्छ र भारतले लगाएको नाकाबन्दीपछि केपी शर्मा ओली पनि भारत भ्रमण गएर आइसक्नु भएको छ। यसै क्रममा चीन भ्रमणलाई पनि रोकेर मोदीको स्वागत गर्न लागि छ भन्ने पनि कुरा छ। र प्रधानमन्त्री ओली किन हतारमा भारत जानुभयो र किन हतारमै भारतका प्रधानमन्त्री नेपाल आउँदैछन् भन्ने पनि प्रश्न उठेको छ। र पछिल्लो दिनमा चीन आर्थिक रूपमा शक्तिशाली रूपमा अगाडि बढेको छ। चीनसँग नेपालको सम्बन्ध, चीनले अघि बढाएको OBOR one belt one रोडको अवधारणालाई अब भारत नेपाल चीनले कसरी लिएर जान्छ र मोदी र चीनका राष्ट्रपति बीचको पछिल्लो भेटघाटले पनि केही सन्देशहरू दिएको छ। यी परिस्थितिमा हुन लागिरहेको भारतका प्रधानमन्त्रीको नेपाल भ्रमणमा के कस्ता विषयवस्तु उठ्न सक्छन् भनेर परराष्ट्रविद र निजी क्षेत्रको धारणा बुझ्न हामीले प्रयास गरेका छौँ र अनुभवी परराष्ट्रविदहरू, कुटनीतिज्ञहरू आज हामीसँग हुनुहुन्छ। यो भ्रमणलाई चाहिँ आर्थिक पाटोबाट र निजी क्षेत्रको पाटोबाट हेर्नको लागि म च्याम्बरका उपाध्यक्ष कमलेशकुमार अग्रवाललाई अनुरोध गर्दछु।
सबभन्दा पहिला त लामो सङ्क्रमणकालीन अवस्थापछि नयाँ संविधान जारी भए पश्चात हामीले एउटा स्थायी सरकार प्राप्त गरेका छौँ र स्थायी सरकारको प्रमुख एजेन्डा भनेको आर्थिक समृद्धि हो। त्यही आर्थिक समृद्धिको कन्टेक्स्टमा हामीले नेपाल भारत सम्बन्धलाई अगाडि बढाउनु पर्दछ, किनभने आज पनि हाम्रो कुल व्यापार 909 अरबको कुल व्यापार छ, त्यसमा गत वर्षको यो तथ्याङ्क हो, त्यसमा 65% व्यापार भारतसँग छ। र अहिलेको वर्तमान अवस्थामा यो एकदम चिन्तनीय विषय यहाँ के छ भने हाम्रो व्यापार घाटा अति उच्च रहेको छ। आज भारतसँग गत वर्षको तथ्याङ्क अनुसार 641 अरबको आयात भएको थियो भने हाम्रो निर्यात 42 अरब मात्र भएको छ। यसको मतलब झन्डै 579 अरब 6 खरबको हाम्रो व्यापार घाटा थियो। र अहिलेको 8 महिनाको तथ्याङ्क हेर्दा पनि आयात 500 अरबको भएको छ 8 महिनामा र निर्यात 30 अरब मात्र भएको छ। त्यसकारण यो व्यापार घाटालाई हामीले मिनिमाइज गर्न सकेनौँ भने हामी जुन एउटा आर्थिक समृद्धिको जुन एउटा उद्देश्य राखेर अगाडि बढिरहेका छौँ त्यो उद्देश्य प्राप्तिलाई हामीलाई अत्यन्त गाह्रो हुन्छ। त्यसकारण वर्तमान भ्रमणले आर्थिक समृद्धिसँग रिलेटेड व्यापार, भारतसँगको व्यापार पारवन सन्धिको पुनरावलोकन गर्नुपर्ने, हाम्रा नेचुरल रिसोर्सेसहरू जस्तो हाइड्रो पावरको डेभलपमेन्टमा के के समस्याहरू छ, हाम्रा अन्य आपसमा भएका व्यवहारिक कठिनाइहरू जसले गर्दाखेरि नेपालको निर्यात अभिवृद्धि हुन सकेको छैन, हामी आयातमुखी अर्थतन्त्रमा निर्भर छौँ, यी सब कुराहरूको समाधानको लागि यो भ्रमणले एउटा महत्त्वपूर्ण रोल प्रदान गर्नेछ भनेर हामीलाई लागेको छ। म एउटा सानो कुरा यहाँ के भन्न चाहन्छु भने 2014मा मोदीजीको आगमन हुने बित्तिकै उहाँ नेपाल भ्रमण तुरन्तै गर्नुभएको थियो। तत्कालीन अवस्थामा नेपालको संसदमा उहाँले नेपालीको प्राकृतिक स्रोतको उपयोग गर्नमा भारतले जुन सहकार्य गर्छ भनेर उहाँले जुन भन्नुभयो, त्यसमा हाम्रा तत्कालीन त्यो संसदमा उपस्थित सबै राजनैतिक दलका नेताहरूले शानदार थपडी बजाएर उहाँको त्यो भाषणको मूल्याङ्कन गरेका थिए। तर त्यसपछि त्यो रिभर्स सिचुएसनमा गएर नाकाबन्दी जस्तो परिस्थिति सृजना भयो। त्यसकारण आगामी दिनमा यी सबै समस्याहरूलाई एउटा हामी सकारात्मक दिशातर्फ लिएर हाम्रो जुन यो आर्थिक समृद्धिको उद्देश्य छ त्यतातिर हामी जानुपर्छ र त्यही कन्टेक्स्टमा हामीले यो भ्रमणलाई उच्च मूल्याङ्कन गरेका छौँ।
हजुर, टंक कार्कीज्यू, यो भ्रमणले कस्तो खालको सन्देश दिन चाहिरहेको छ? जस्तो नाकाबन्दी पनि भयो, नाकाबन्दीको पीडा पनि नेपाली जनताले बिर्सेका छैनन्, होइन? भारतसँग नेपालको खुला सिमाना कारणले गर्दा नेपाली जनताले विभिन्न खालको समस्या भोगेका छन् पनि भनिन्छ। सीमावर्ती क्षेत्रहरूमा सीमा मिचिएको अवस्था पनि छ, जमिन मिचिएको छ र सीमावर्ती क्षेत्रमा आपराधिक घटनाहरू पनि छ। अघि कमलेशजीले भन्नुभएको जस्तो व्यापार घाटा उच्च छ। यहाँ चीनमा राजदूत भएर काम गरिसक्नु भएको हुनाले पछिल्लो दिनमा नेपालको सम्बन्ध चीनतिर पनि ढल्किन खोजेको छ, होइन? भारतले तान्दै तान्दै गरेको जस्तो पनि देखिन्छ बाहिरबाट हेर्दाखेरि। के होला यो?
भारतीय प्रधानमन्त्री मोदीजीको यो जुन भ्रमण छ, यो भ्रमण पूर्ववर्ती भ्रमणभन्दा नयाँ यस मानेमा छ कि नेपालीहरूले यो बिचमा दुनियाँदारलाई नेपालीहरूको एउटा आम चरित्र प्रदर्शन गरेका छन्। त्यो के भने नेपालीहरू मित्र त छन् नै, मित्र त हुन् नै, तर पर्दाखेरि त्यत्तिकै विद्रोही पनि छन् भन्ने त्यो चरित्र प्रदर्शन गरेका छन्। खास गरेर यो नाकाबन्दीको क्रममा आफूमाथि नाजायज हैन भारतको जुन दबाब थियो त्यो दबाबलाई प्रतिकार गरेर सिँगै राष्ट्र हैन भारतले जुन कदम चाल्यो त्यो कदम चाहिँ नाजायज थियो, गलत थियो भन्ने प्रतिवाद गर्यो र भारतभित्र स्वयं नै नेपालले गरेको यो प्रतिवादमा भनिन्थ्यो कि भने भारतीय राजनीतिमा चाहिँ विदेश मामिलामा भारत एक ढिक्को छ, तर नेपाल मामिला, नेपाल भारत सम्बन्धको विषयमा भारत आफै विभाजित भएको थियो त्यतिखेर। यदि हामीले घटनाक्रमलाई थिङ्क ट्याङ्कहरू, इभन सांसदहरू नै, बुद्धिजीवीहरू, समाजका विभिन्न अङ्गका मानिसहरूले नेपालमाथि जुन नाकाबन्दीको के अस्त्र प्रयोग गरियो त्यो नाजायज हुँदा हुँदा यो चाहिँ हैन त्यसको नेपालले रेस्पोन्स त्यो हैन राजनीतिक एउटा खास कुनामा मात्र होइन कि जनमतले नै गएको आम निर्वाचनले पनि देखाइदियो कि त्यो भारतले जे कदम चालेको थियो नाकाबन्दीको सन्दर्भ त्यो गलत थियो भन्ने त्यो सन्देश दिइदियो। र यो बिचमा म के लाग्दैछ भन्दाखेरि
पछिल्लो दिनमा नेपालको सम्बन्ध चीनतिर ढल्किन खोजेको भारतले पह पह नयाँ भएको छैन भने जस्तो भएको
म यसमा आउँदैछु। यो पछिल्लो कालखण्ड चाहिँ भारत आफै अहिले भारतीय संस्थापन पक्ष पनि हिजो भएको गल्तीको रियलाइजेसन गरिरहेछ र त्यो रियलाइजेसन लिएर सम्भवतः मोदीजी काठमाडौँ आउँदै हुनुहुन्छ। त्यो रियलाइजेसन हाम्रा समग्र सम्बन्धहरूमा चाहिँ अभिव्यक्ति हुनुपर्छ। पहिलो म यस सन्दर्भमा मोदीजीको यो भ्रमण होला भन्ने ठान्छु। जहाँसम्म चीनसँगको नेपालको सम्बन्धको कुरो, हिस्टोरिकल्ली हामी भारतसँग पनि सम्बन्धित थियौँ, सम्बन्ध राखेका थियौँ, चीनसँग पनि सम्बन्ध राखेका थियौँ। नयाँ अहिले भर्खरै मात्र हामीले चीनसँग चाहिँ अलि विशेष सम्बन्ध बनाउन खोजेको होइन। कारण हाम्रा सम्बन्धलाई अझ घनीभूत, अझ विस्तार गर्नुपर्ने भौतिक आर्थिक कारणहरू छन्। त्यो आर्थिक कारणहरू के हो भने
के भारतले यस्तो खालको भनौँ, भारत नाकाबन्दी गरिसकेपछि नेपाल भारतसँग बिच्केर चीनतिर लाग्यो भन्ने भारतको बुझाइ हो?
होइन, त्यो अब्जेक्टिभ कारणहरूले, त्यो अब्जेक्टिभ आर्थिक कारणहरू छन्। त्यो के कारण हो भने हिजोको चीन भनेको त्यो 1950s 60s को जुन नजरियाबाट हेर्ने हो भने भारतको अर्थतन्त्रभन्दा आधी मात्रै अर्थतन्त्र भएको चीन हो। Indian economy was 2 times greater than that of China that time. आज भारतीय अर्थतन्त्रभन्दा 5 गुणा ठुलो, संसारको दोस्रो लार्जेस्ट इकोनोमी र चाँडै नै संसारको पहिलो इकोनोमी बन्दैछ भन्ने प्रोजेक्सन छ। यो कन्टेक्स्टमा आफ्नै साँचीमा जोडिएको छिमेकी मुलुकसँग त्यसका ती विकासका लाभहरू नेपाल चाहिँ हैन ऊ चाहिँ एउटा चीन चाहिँ त्यहाँ पुगिरहेछ, भारत एकदम उदीयमान राष्ट्रको रूपमा छ। अनि चीनका विकासका लाभहरू लिनलाई नेपालले कोसिस गर्यो भने नाजायज के चाहिँ काम गरेर,
म यो विषयमा आउँछु।
that is but natural.
प्राध्यापक डाक्टर जयराज आचार्यज्यू, यो मोदीको यसपटकको नेपाल भ्रमण राजनीतिक हो कि धार्मिक हो, या अघि पूर्व राजदूत कार्कीले भन्नुभयो जस्तो मोदीको यो भ्रमण रियलाइजेसन हो कि नेपाली जनतालाई अब थामथुम पार्न पर्यो, भारतमा चुनाव पनि आउँदैछ, यो नेपालमा कुरा पनि मिलाउनु पर्यो र यसले बिहारको राजनीतिलाई पनि प्रभाव पार्छ कि अथवा नेपाल चाहिँ चीनतिर ढल्किन आँट्यो भन्ने पनि प्रसङ्ग हो?
अब यो सबै थोक हो। नेपालको राजनीतिले बिहारको चुनावलाई असर गर्छ भन्ने कुरा त मलाई त्यति लाग्दैन। त्यो उल्टो कुरा हो। बरु त्यहाँको राजनीतिले हामीलाई असर गर्छ, यताको राजनीतिले त्यहाँको चुनावी राजनीतिलाई असर गर्छ जस्तो लाग्दैन। यो धार्मिक, सांस्कृतिक, राजनीतिक, कूटनीतिक सबै किसिमको भ्रमण हो र यो नेपाल भारत सम्बन्ध सुधारोन्मुख दिशातिर अगाडि बढिरहेको छ भन्ने कुराको इन्डिकेसन हो।
अनि यो भ्रमणभित्र के लुकिएका लुकाइएका विषयवस्तुहरू पनि छन्?
त्यस्तो लुकाइएको कुरो केही छ जस्तो मलाई लाग्दैन, लुक्ने कुरा पनि केही छैन आजको संसारमा। तर के हो भने यो जनकपुर भ्रमण गर्ने, मुक्तिनाथ भ्रमण गर्ने हेर्दाखेरि यो धार्मिक सांस्कृतिक भ्रमण जस्तो देखिए पनि यसको राजनीतिक कूटनीतिक अर्थ त भइहाल्छ। अब उत्तर कोरियाको डेलिगेसन दक्षिण कोरियामा आएर ओलम्पिकमा भाग लियो केही समय अगाडि, केही महिना होइन अगाडि। त्यसले अहिले उत्तर दक्षिण कोरियाको बिचमा के अरे अब सम्बन्ध सुधार हुँदै गइरहेको, अब न्युक्लियर चाहिँ नि कन्ट्री भनौँ न उत्तर कोरिया अब डिन्युक्लियराइजेसन, अब न्युक्लियर छोड्ने दिशातर्फ गइरहेको र अन्ततोगत हामीलाई आशा छ उत्तर दक्षिण कोरियाको एकीकरण पनि होला, जसरी चाहिँ नि त्यो जर्मनीको भयो। त्यसरी एउटा खेलकुदको माध्यमले त बाटो खुल्छ। सन् 1972मा चीनमा पिङपङ पोलिटिक्सबाट चाहिँ अमेरिका र चीनको सम्बन्ध बाटो खुल्यो भने अब यो अब मोदीजीको पृष्ठभूमि होइन, उहाँ आरएसएसको होइन क्याडरबाट उठ्नुभएको बीजेपीको नेता, धर्म सम्बन्धी चाहिँ नि उहाँको विचार स्पष्ट छ। अघि पनि जनकपुरको भ्रमण गर्न उहाँले चाहनुभएको थियो यो सार्कको सम्मेलनमा आउँदाखेरिमा भनिएछ, तर त्यहाँ के के कुरा मिलेन र सम्भव भएन, यसपालि आउनुभएछ त। त्यसैले त्यसलाई धार्मिक मात्रै दृष्टिले हेर्ने होइन, सबै दृष्टिले हेर्नुपर्छ।
एउटा देशको प्रमुख राजधानीमा नआएर अन्यत्र सहरमा 2 नम्बर प्रदेशबाट आफ्नो भ्रमणलाई सुरुवात गर्नु कति सान्दर्भिक हुन्छ हुँदैन भन्ने प्रसङ्ग पनि उठिरहेको छ।
त्यसैले मैले भनेको यो राजनीतिक र कूटनीतिक भ्रमणभन्दा प्राथमिकतामा सांस्कृतिक धार्मिक भ्रमण हो। तर प्राथमिकता एक नम्बरमा त्यो हुँदा हुँदै पनि 2-3 नम्बरमा त फेरि कूटनीतिक राजनीतिक भइहाल्छ त्यो पनि। अब जनकपुरमै जाँदै हुनुहुन्छ हाम्रो प्रधानमन्त्री होइन, उहाँलाई स्वागत गर्नु पनि भन्दाखेरिमा त्यसको धार्मिक र सांस्कृतिक पक्षमा आयाममा राजनीतिक पक्ष पनि त जोडिन गयो नि।
के यो भ्रमणमा चाहिँ अब नेपाल चीनतिर जाँदैछ, ढल्किँदैछ, नेपालको सम्बन्ध चीनतिर बढ्दैछ भन्ने चिन्ता भारतीयहरूको हो, त्यस्तो लाग्छ नि हेर्दा?
शीतयुद्धका मूल्यहरूले के भन्थ्यो भनेदेखि शीतयुद्धका मूल्यलाई बेस गर्नेवालाहरूले नेपाल चाहिँ हिमालयभन्दा दक्षिणतिर मात्रै हेर्नुपर्छ, उत्तरतिर आँखा पनि होइन लगाउनुहुन्न भन्ने मान्यता राखिन्थ्यो। तर आज दुनियाँ धेरै परिवर्तन भएको छ। गङ्गा र बागमतीमा धेरै पानी बगिसकेको छ यो बिचमा होइन। हाम्रा आफ्ना राष्ट्रिय हितभित्र होइन, भारतका हित भारतले सोच्ने हो, नेपालका हित नेपालले सोच्ने हो। हामी अल्पविकसित मुलुक, 20औं वर्ष हाम्रा बर्बादीका वर्षहरू रहेका छन् अघिल्लो होइन। 10 वर्ष जतिका जनयुद्धमा हामीले गुजार्यौँ, 10 वर्ष जति हामी संविधान निर्माणको प्रक्रियामा गुजार्यौँ। आज पनि उहाँले भर्खरै मात्रै पनि जुन तथ्याङ्क होइन पेस गर्नुभयो होइन, हाम्रा आर्थिक सम्बन्धका प्रश्नहरू होइन, स्थिति कति होइन डरमर्दो एउटा सिनेरियोभित्र हामी छौँ। त्यसबाट बचेर हामी विकासको त्यो अग्रगतिमा आफ्ना छिमेकीहरू सँगसँगै जान सकौँ भन्नको निम्ति पनि हामीले त्यो अगाडि जानको निम्ति हाम्रा छिमेकीहरूसँग भर गर्नु स्वाभाविक हो। चीनसँग, भारतसँग, युरोपसँग, अमेरिकासँग, जापानसँग जोसँग सकिन्छ त उनीहरूबाट भरथेक लिएर।
जस्तो अहिले नेपालको राजनीतिमा चाहिँ चीन र भारत दुवैको स्वार्थ देखिएको छ, बढेको छ भनिन्छ होइन। दुवै मुलुकले नेपालमा रेल ल्याउने भनिरहेका छन् होइन, भारतबाट पनि रेल ल्याउने होइन त, त्यसपछि जलमार्ग त्यो पानी जहाजको विषय आइरहेको छ, यो कतिको सम्भव होला? र यो अवस्थामा कि नेपाल चाहिँ अब भनौँ, मैले फेरि यो प्रश्न दोहोऱ्याइरहेको छु, नेपाली जनताको बाहिर चाहिँ आम जनतामा कुरा के छ भन्दाखेरि नाकाबन्दीको त्यति ठुलो पीडा यति चाँडो नेपालले बिर्सिदियो अथवा प्रधानमन्त्री ओलीले हतार गर्नुभयो कि भारतसँगको आफ्नो हात फैलाउनको लागि भन्ने पनि बीचबीचमा कुराहरू उठिरहेका छन्। यो अलिक कूटनीतिक रूपमा अलि यसलाई प्रश्न पारिदिनुहोस् न।
होइन, मैले चाहिँ अघि पनि एउटा स्टेटमेन्ट यहाँ पेस गरेँ। हिजो नेपाल भारत सम्बन्धमा जुन कटुता आयो त्यो कटुता नेपालले सृजना गरेको होइन, भारतले सृजना गरेको कटुता हो।
नेपाली जनताले त्यो पीडा बिर्सेको छैन नि त,
त्यो कटुतालाई भारत आफै रियलाइज गरेर करेक्सन गर्न कोसिस गरिरहेछ। त्यस अर्थमा हेरिनुपर्छ जस्तो मलाई लाग्छ होइन। अब हाम्रो कुरोकानीहरू के हो भने नेपालको पोजिसन भनेको भारत र चीन मूलत आफ्ना यी दुईटा छिमेकी मुलुकहरू होइन, नेपालको भू राजनीतिको अवस्थाको कारणले गर्दाखेरि उनीहरूसँग सुमधुर सम्बन्ध बनाएरै जाने हो, त्योभन्दा अर्को हाम्रो विकल्प छैन। उनीहरूबाट लिन सकिने त्यो सहयोगलाई, त्यो सहयोग लिँदाखेरि पनि एउटा पक्षबाट सहयोग लिँदाखेरि अर्काको विपक्षमा नजाओस्, चीनबाट सहयोग लिँदाखेरि भारतको विपक्षमा नजाओस्, भारतसँग सहयोग लिँदाखेरि चीनको विपक्षमा नजाओस्। त्यस कोणबाट हामीले हाम्रा होइन गतिविधिहरूलाई सञ्चालन गर्नुपर्छ जस्तो लाग्छ। र यसबाट होइन भारत आफै होइन अन्यथा ठान्ने, हिजो थियो एउटा जमाना थियो, हो शीतयुद्धको बेलामा त्यो जमाना थियो, तर आज भारत स्वयं 85 बिलियन डलर होइन त्यतिको जतिको व्यापारिक कारोबार गरिरहेछ। अहिले तपाईँलाई एउटा रमाइलो कुरो कहाँनिर म यहाँ सेयर गरौँ। डोकलाम विवादमा भारत र चीनले जुन बुद्धिमत्ता देखाए, झन्नै झन्नै पश्चिमाहरूको डिभाइड एन्ड रुलमा दुईटा मुलुक फसिसकेका थिए। यदि त्यो डोकलाम विवादमा त्यो बुद्धिमत्ता प्रदर्शन नभएको भए आज हामी जहाँ जसरी बसिरहेछौँ सायद ग्लोबल अर्डर सिचुएसन त्यस्तो नहुन पनि सक्थ्यो। त्यसले चाहिँ मलाई चाहिँ त्यो डोकलाम विवादको जुन होइन समाधान गर्न जुन बुद्धिमत्ता दुइटै मुलुकहरूले देखाएका छन्, अब अहिले नै आएर मोदीको जुन चीन भ्रमण भएको छ त्यो चीन भ्रमण पछाडि मलाई के लाग्दैछ भन्दाखेरि भारत र चीन दुइटै मुलुकहरू असंलग्न आन्दोलनका आन्दोलनकारी मुलुक सहयोगी मुलुकहरू पनि हुन्। तिनीहरू त्यही मूल्यमा कुनै शक्ति राष्ट्रसँगको स्ट्राटेजिक एलायन्सभन्दा बाहिर रहेर स्ट्राटेजिक अटोनोमीमै उनीहरू बसिदिए भने सम्भवतः यो अवस्था मात्रै एसिया उदयको जुन युगको हामी परिकल्पना गरिरहेछौँ त्यो साकार हुनेछ। होइन चीन र भारत जस्ता या यहाँका एसियन मुलुकहरूलाई आपसमा भिडाउने पश्चिमाहरूको जुन डिजाइन छ त्यो डिजाइनमा नजानिदो ढङ्गले फसियो भने एसियाको उदयका हाम्रा सारा सपना भत्ताभुङ्गा हुनेछ। र मलाई के लाग्दैछ भने अहिलेको जुन कन्टेक्स्ट छ त्यो कन्टेक्स्ट चाहिँ भारत र चीनको यो एप्रोचमेन्ट जुन बढिरहेको छ, हुन त हामी कहाँमा एउटा धारा के पनि छ भने यी दुईटा ठुला मुलुकहरू मिले भने पनि हामीलाई नोक्सान, नमिले बाजो गर्दा बाजो भयो भने पनि नोक्सान भन्छन्। तर मलाई के लाग्छ भने उनीहरूको बाजोभन्दा एकतामा हाम्रो हित बढी देख्नुपर्छ हामीले।
यो विषय पनि आइरहेको छ। जस्तो अहिले नेपाललाई दुवै मुलुकले माध्यम बनाइरहेका छन् र दुवै मुलुक मिलेको अवस्थामा हाम्रो अस्तित्व सङ्कटमा पर्छ भन्ने पनि तर्क एक थरी छ। यो विषयमा कमलेशकुमार अग्रवाल, जस्तो अब यतिखेर भारतीय प्रधानमन्त्री मोदीको भ्रमणसँग जोडिएको आर्थिक, राजनीतिक, सांस्कृतिक पक्षहरूभित्र पनि अझ जेलिएका विषयवस्तुहरू हुन्छन् नि, के लाग्छ यहाँलाई?
हेर्नुहोस्, दुईटा कुरा स्पष्ट रूपमा हामी गरौँ। सबभन्दा पहिला त हाम्रा आर्थिक मुद्दाहरू छन्। अहिलेको विश्व भनेको ग्लोबलाइजेसनको हो, लिबरलाइजेसनको विश्व हो, प्रतिस्पर्धी वातावरणको निर्माण गर्ने। अघि उहाँ हाम्रो टंक कार्कीजीले भन्नुभयो अनुसार हामीले भारतसँग पनि आर्थिक सम्बन्ध डेभलप गर्नुपर्छ भने चीनसँग पनि गर्नुपर्छ। किनभने यतिका दिनसम्म आजसम्म हाम्रो अवस्था अर्कै थियो, हामी भारत लक्ड कन्ट्रीको रूपमा देखिन्थ्यौँ। त्यति बेला हाम्रो चीनतर्फको जोग्राफिकल सिचुएसन यति गाह्रो थियो भनौँ न, हिमालयन रेन्जहरूलाई पार गरेर हामी चीनको सिमानामा पुग्न धेरै गाह्रो थियो। आज त्यो अवस्था छैन। त्यसकारण हामी निजी क्षेत्र पनि एउटै कुरा के भन्छ भने तपाईँले दुवै क्षेत्रतर्फ सुमधुर व्यापार गर्ने अवरोधरहित वातावरणको निर्माण गरिदिनु पर्यो। जताबाट कम्पिटेटिभ हुन्छ, यो प्रतिस्पर्धीको क्षेत्रमा जताबाट कम्पिटेटिभ सिचुएसन हुन्छ हाम्रो व्यापार स्वतः उतैतिर ढल्किन्छ। निजी क्षेत्रले उतैतिर आज भारतबाट भारतीय बन्दरगाहको माध्यमबाट आयात गर्न यदि इकोनोमिकल हुन्छ भने हामी भारतबाट गर्छौँ, भोलि चीनबाट इकोनोमिकल हुन थाल्यो भने हामी चीनबाट गर्छौँ। हेर्नुहोस्, त्यसर्थ दुइटैतिर कनेक्टिभिटी आउनु पर्यो। जहाँसम्म भारत र चीनको कुरा छ, हेर्नुहोस् दुईटा हामीले आपसमा अलिकति असहमति हेरेको छौँ। एउटा भारत र चीनको बिचमा पुरानो सीमा विवाद, म राजनैतिक क्षेत्रको नजान्ने भए पनि मैले हेरेको दुईटा कुरा हो। एउटा त भारत र चीनको बिचमा भएको सीमा विवाद पहिलादेखि नै चल्या, अर्को भनेको भारत र चीनको बिचमा OBOR को जुन कन्सेप्ट छ त्यो कन्सेप्टलाई लिएर कता कता भारतमा के शङ्का उपशङ्का छ त्यो हामीलाई थाहा हुँदैन, तर भारतले त्यो OBOR को कन्सेप्टलाई समर्थन गरेको छैन। जबकि त्यो वान बेल्ट वान रोड भनेको हाम्रो नेपालको लागि अति महत्त्वपूर्ण प्रोजेक्ट हो। हेर्नुहोस्, किनभने त्यसले चीनबाट जुन साउथ एसियाको कनेक्टिभिटी जोडिएको छ, आज डेभलपमेन्टको लागि त कनेक्टिभिटी भनेको अत्यन्त आवश्यक पूर्वाधार हो। जति हामी कनेक्टिभिटी सजिलो गर्छौँ त्यति नै हाम्रो आर्थिक क्रियाकलाप गतिविधिहरू विस्तार गर्न सक्छौँ। अब नेपालले हामी त वान बेल्ट वान रोडको बारेमा धेरै नै पोजिटिभ भएर अगाडि बढेका छौँ र हाम्रो आवश्यकता पनि हो। त्यसर्थ अहिलेको जुन हाम्रो प्रधानमन्त्री मोदीज्यूको भ्रमण छ, यसलाई हामीले बाइलेटरल डिस्कसनमा सीमित राखेर भारत र चीनको समस्या उहाँहरूको आफ्नो समस्या हो, हामीले हाम्रो समस्या हाम्रो आर्थिक गतिविधि विस्तार गर्नलाई इमिडिएट हामी कहाँ भएका समस्याहरू जुन अघि मैले व्यापार घाटा भए, हाम्रो पावरका कुराहरू भए, अस्ति हाम्रा प्रधानमन्त्री ओलीज्यूको भारत भ्रमणमा तिनवटा महत्त्वपूर्ण कुराहरू भएको छ। एउटा जल यातायातको कुरा भएको छ, एउटा रेलवे यातायातको कुरा भएको छ, अर्को कृषि क्षेत्रमा सहजीकरण कसरी गर्ने र कसरी सहकार्य गर्ने भन्ने तिनवटा जुन अन्डरस्ट्यान्डिङ भएको छ र विगतमा भएका सन्धि सम्झौताहरूको कसरी कार्यान्वयन गर्ने। र अर्को अहिले सबभन्दा ठुलो समस्या हामीले हेरेको जस्तो हाम्रो नेपालको लागि पावर सेक्टर भनेको धेरै इम्पोर्टेन्ट सेक्टर हो र भारत भनेको धेरै ठुलो मार्केट हो। हेर्नुहोस्, आज त्यो पावर सेक्टरलाई डेभलप गरेर हामीले भारतमा पावर निर्यात गर्न सक्यौँ भने हाम्रो यो ट्रेड डेफिसिट स्वतः समाप्त भएर जान्छ। त्यसमा भएका अवरोधहरू, दुई तिनवटा अवरोधहरू भनौँ न, अब 2014मा पावर ट्रेड एग्रिमेन्ट भयो, त्यो एग्रिमेन्टको हिसाबले हामीले खुला अर्थतन्त्रको हिसाबले सम्झौताहरू गर्नुपर्ने हो, व्यापार गर्नुपर्ने हो पावर। तर बिचमा एउटा निर्देशन के आयो भने नि, निर्देशिका कि नेपालमा भारतीय लगानीका पावर प्रोजेक्टहरूले उत्पादन गरेको विद्युत मात्र भारततर्फ निर्यात गर्न पाउने, त्यसले गर्दा त हाम्रो त विदेशी लगानी डिस्करेज भयो। यी सब कुराहरू जुन हाम्रा आर्थिक गतिविधि विस्तारमा अवरोध हुने देखेका कुराहरूलाई यो भ्रमणले अवश्य समाधान गर्नेछ भनेर हामीले त्यसलाई अगाडि बढाउनु पर्दछ।
आचार्यज्यू, यो भ्रमणमा नेपाल पक्षले जलस्रोतका मुद्दाहरू छन्, सीमाका मुद्दाहरू छन्, धेरै कुरा हामीले चाँडै उठाउन सकिरहेका छैनौँ। हाम्रो निर्यातजन्य वस्तुहरूलाई समस्या परेको छ, व्यापार घाटा एकदमै छ, होइन? यो हाम्रो कुटनीतिक तहमा भारतका प्रधानमन्त्रीले साँच्चै नेपालको विकास चाहेका हुन्, समृद्धि चाहेका हुन् भारतले भने हामीले कस्ता कस्ता कुराहरू कुटनीतिक तवरले उठाउनु पर्ला, उठाउँदा बेस होला?
भारतको कुनै पनि प्रधानमन्त्रीले नेपालको विकास हुनुपर्छ भनेर चाहनु स्वाभाविक देखिन्छ, बिल्कुल स्वाभाविक हो। त्यो हाम्रो नेपालको मात्रै राष्ट्रिय हितमा छैन कि उहाँहरूको पनि राष्ट्रिय हितमा छ। किनभने नेपालका नदी नालाहरूबाट हजारौँ हजार चाहिने मेगावाट जो बिजुली निस्किन्छ त्यो चीनपट्टि बेच्नलाई हामीलाई असम्भव छ। हिमालय नागेर चाहिने त्यो ग्रिडहरू चाहिने बनाउने, त्यो पठाउने, र फेरि नेपालभन्दा 10 गुणा ठुलो तिब्बत छ जहाँ जनसङ्ख्या चाहिँ एक किसिमले छँदै छैन भने हुन्छ, त्यहाँ पठाएर त्यहाँ कसलाई बेच्ने, त्यसलाई नघाएर अझ सिन्ज्याङ प्रोभिन्सतिर अथवा चाहिँ सिचुवानतिर पुर्याउनलाई त धेरै खर्चिलो हुन्छ, त्यो सम्भव छैन प्र्याक्टिकली आर्थिक दृष्टिले पनि। पठाउने भनेको भारततिरै हो। तर त्यो सबको लागि अघि जस्तो अग्रवालजीले भन्नुभयो नि, अब अर्काको विदेशीले लगानी गरेको चाहिँ विद्युत चाहिँ भारतले नकिन्ने भन्ने खालको निर्देशिका आयो भने त्यो समस्या हुन्छ। त्यसैले हामीले कस्तो कुटनीति गर्नुपर्छ, राजनीति गर्नुपर्छ भने भारतसितको हाम्रो आत्मीयताको जुन चाहिँ सम्बन्ध छ त्यसलाई प्रयोग गरेर उहाँहरूलाई कन्भिन्स गर्न सक्नुपर्छ। त्यो निर्देशिका, त्यो अवरोध नराख्नुहोस्। सके त हामी आफै नै चाहिँ नि लगानी गरेर विद्युत उत्पादन गरेर बेचौँला, नसके तपाईँहरू लगानी गर्नुहोस् र नेपाललाई चाहिने जति बिजुली छोडेर नचाहिने बिजुली, त्यो पनि भन्नुभएको छ उहाँले पहिलोपल्ट संसदमा आएर नरेन्द्र मोदीले भन्दा नेपालमा चाहिने जति बिजुली लिएर छोडेर बाँकी रहेको लैजाउँला, वो भी मुफ्त में नहीं खरिद के ले जाऊंगा भनेर भने हो। त्यो गरिदिनु पर्यो हामीले। त्यो गर्नको लागि चाहिँ
तर भारतीय जलस्रोतमा भारतीय स्वार्थ चाहिँ धेरै खालको देखिएको छ। धेरै भारतले चाहिँ सम्झौता गरेका जलस्रोत परियोजनाहरू सम्पन्न हुन सकेका छैन, बिचमै छोडिएको छ, सुरुवात पनि हुन सकेका छैन।
त्यो किन भइरहेछ? अब त्यो प्रधानमन्त्री प्रधानमन्त्री बिचमा चाहिँ नि हार्ट टु हार्ट भन्छ नि, हृदय मिलेर कुरा गर्नुपर्छ। वास्तवमा कुटनीतिक पृष्ठभूमि अलिअलि भएको कारणले म के भन्छु भने सबै कुरा मिल्छन् कुटनीतिमा यदि राम्रो मित्रता, सौहार्दता र त्यो चाहिँ नि स्वच्छ सम्बन्ध कायम भयो भने। त्यसैले जस्तो चन्द्रशेखरजी र गिरिजाबाबु चाहिँ नि प्रधानमन्त्री हुँदाखेरिमा एकदम हैन सङ्घर्षको बेलाका पनि एउटै पृष्ठभूमि, उनका एकदम हार्ट टु हार्ट चाहिने सम्बन्ध थियो नि। अब त्यो अल्पकालीन भयो, चन्द्रशेखरजी केही समय मात्रै प्रधानमन्त्री भएर जानुभयो। अब मैले भन्न खोजेको कुरा भने
र अहिले यति बेला नेपालमा स्थायी सरकार छ र भारतमा पनि भारतको राजनीतिमा बीजेपी बलियो छ है, नरेन्द्र मोदी बलियो देखिनु भएको छ भने स्थायी सरकार छ र वाम गठबन्धन छ र विगतमा नाकाबन्दीको पीडा पनि नेपाली जनताले भोगेकै हो।
हो हो हो
यदि भारतले साँच्चै नेपालमा जलयात्राको पनि विकास गर्न चाहेको, रेल पनि दौडाउन चाहेको, नेपालको समृद्धि चाहेको, उत्तरतिर नजाओस् यतातिर ढल्कोस् भन्ने चाहेको हो भने दुई प्रधानमन्त्री बिचको वार्ता वान टु वान वार्ता हुन्छ नि, त्यसमा के कुरा हुन्छ होला? त्यो बेला नेपाली पक्षले उठाउनु पर्ला।
आशा छ त्यो वान टु वानमा धेरै राम्रो कुरा भयो होला। र मलाई लाग्छ अहिले प्रधानमन्त्री ओलीले जे गरिरहनु भएको छ त्यो ठिक छ। तपाईँले अघि भन्नुभयो नि हतारिएर चाहिँ नि भारत जानुभयो, हतारिएर उहाँको स्वागत गर्दै हुनुहुन्छ, चाहिँ चीनको भ्रमण समेत रोकेर भन्ने कुरा उल्लेख गर्नुभयो, त्यो शब्द प्रयोग नगर्नुहोस्, हतारिएर भन्ने छ। जे गर्नुभएको छ त्यो बिल्कुल स्वाभाविक छ र उचित छ र मलाई लाग्छ अहिलेसम्म चाहिँ नि उहाँले गरेका क्रियाकलापलाई आलोचना गर्नुपर्ने जस्तो मलाई लाग्दैन। विकटको कटुतालाई बिर्सिएर अग्रगामी चाहिँ नि बाटोमा हिँड्ने नीति अनुसारै उहाँ चलेको म देख्छु। त्यसकारणले हामीले शङ्का उपशङ्का अथवा अनावश्यक आलोचना गरिरहनु पर्ने मलाई लाग्दैन। जे गर्नुभएको छ त्यो ठिकै छ। र म के चाहन्छु भने चाँडोभन्दा चाँडो हृदयमा हृदयसँगले मिली कुसुम तुल्य दुवै रहुला फुली भनेर महाकवि देवकोटाले धर्मराज थापालाई भने जस्तै हाम्रो हृदय मिलोस् र दुवै फुलौँ, दुवै फलौँ।
बाहिर पब्लिकमा चाहिँ हिजोको नाकाबन्दीको पीडा बिर्सेछन् कि प्रधानमन्त्री ओलीले भन्ने कुरा निकै टिका टिप्पणी भइरहेको हुनाले आम जनतामा उठेको यो प्रश्न राखेको हो कि नेपालले साँच्चै चीनबाट विकास ल्याउने, समृद्धि ल्याउने, जस्तो उहाँहरू राजदूत हुनुहुन्थ्यो होइन, त्यहाँबाट केही विकास समृद्धि ल्याउने कुरा थियो र चीनतर्फको नाकाहरू विस्तार गर्ने कुरा थियो र चिनियाले नै नेपालमा चाहिँ आर्थिक विकास गर्न चाहेको र पछिल्लो दिनमा दक्षिण एसियामा चिनिया सहयोगहरू बढिरहेको, पाकिस्तानमा, बङ्गलादेशमा, श्रीलङ्कामा, भुटानमा, त्यो क्रममा नेपालमा पनि विकास आइरहेको बेला कति हामीले चीनले सहयोग गर्छु भन्दा भन्दै पनि हामीले बुझेनौँ कि भन्ने पनि एउटा चाहिँ आम जनतामा बुझाइ भएको हुनाले यो भन्न खोजेको हो। यो विषयमा म उहाँलाई जोड्न चाहन्छु, टंक कार्कीज्यू, के भएको होला?
हजुर,
चीनको कुरा साँच्चै हामी ठुल्ठुला गर्छौँ र चीनबाट यसपटक पनि हामीले धेरै आशा गरेका थियौँ, अब केही धेरै नाकाहरू विस्तार हुन्छ, चीनले सहयोग गर्छ भन्ने थियो र यहाँ त्यहाँ बसेर काम पनि गर्नुभयो। कसरी नेपालको समृद्धिमा चिनिया सहयोग हुन्छ भन्ने लाग्छ यहाँलाई?
अब नेपाल चीन सम्बन्धको भावी दिशाको मूल खाका भने त होइन, अघिल्लो पटक ओलीजी प्रधानमन्त्री हुँदाखेरि चीनसँग जे एग्रिमेन्ट भएका छन् ती एग्रिमेन्ट नै नेपाल चीन सम्बन्धको भावी खाका हो। त्यसमा नेपालीहरू चाहिँ होइन जे जति एग्रिमेन्ट भएका छन् त्यो रेल ल्याउनेदेखि लिएर तपाईँको त्यहाँदेखि होइन नाकाहरूलाई अरू विस्तार गर्ने कुरोदेखि लिएर इभन तेलसम्म ल्याउने जे जति कुराकानीहरू भएका छन् नेपालीहरू आशावादी छन् र चिनियाहरू ती एग्रिमेन्टका लेटर एन्ड स्पिरिटमा उनीहरू प्रतिबद्ध भएको कुरोकानीहरू बताउँछन्।
चिनियाहरू के चाहिरहेका छन्, उनीहरूको भनाइ के छ, उनीहरूको भित्री स्वार्थ अथवा भित्री कुरा चाहिँ के होला?
अब कुरोकानीहरू के हो भने हामी अब अलिकति भित्री कुरोकानीहरू म मेरो भाषा होइन, म जुलिया चाङको भाषा म यहाँ आज तपाईँहरूसँग सेयर गर्न चाहन्छु। जुलिया चाङले तत्कालीन अवस्थामा नेपाल स्थित अमेरिकी राजदूत हुन् जुलिया चाङ। उनले के भन्छन् भने चीनको नेपालमा एउटै मात्र स्वार्थ हो, एउटै मात्र कन्सर्न केसँग गाँसियो छ भने त्यो टिबेट मामिलासँग गाँसियो छ। कतै नेपाल चाहिँ तथाकथित त्यो फ्री टिबेट मुभमेन्टको निम्ति स्प्रिङ बोर्ड नबनिदियोस्। यति कुरोकानीहरू नेपालले त्यो ग्यारेन्टी गर्न साथै चीन नेपालप्रति आफ्नो दायित्व, आफ्नो होइन मर्मत सहयोग गर्न कुनै होइन कसरत बाँकी राख्ने छैन भनेर उनी आफैले बोलेका छन्। होइन, म त अलि बायस हुँला होइन।
राजु साहब, म यहीँनिर एउटा प्रश्न चाहिँ सोध्न चाहेँ। पछिल्लो दिनमा उत्तरी नाकाहरूबाट पनि केही सुरक्षासँग जोडिएको सुरक्षा थ्रेट र उत्तरी नाकाहरूबाट तस्करीहरू भइरहेको र फ्री टिबेट मुभमेन्ट पनि बढिरहेको र नाकाहरू शङ्कास्पद रूपमा रहेको भन्ने आशंका टीका टिप्पणीहरू बाहिर भइरहेको छन् होइन? यो विषयलाई कसरी हेर्नुहुन्छ?
अब एउटा के रहिदियो भने यो बिचको अवधि जुन छ नि हाम्रो यो खास गरेर 62-63 को जनआन्दोलन या अझ अलिक अगाडि होइन यो माओवादी जनयुद्धको सुरुवातदेखि नै करिब करिब हाम्रो प्राथमिकता चाहिँ आन्तरिक राजनीतिले प्राथमिकता पायो। हाम्रा कतिपय यो सुरक्षा प्रबन्धहरूलाई कसरी चुस्त दुरुस्त इफेक्टिभ बनाउने भन्ने कुरोकानीहरूमा हामी त्यति धेरै लाग्न सक्यौँ। सायद यो स्थितिलाई केही तपाईँले उल्लेख गरेका केही शक्तिहरूले दुरुपयोग गरेका पनि हुन सक्छन्। तर नेपालको एकछत्र अनवरत रूपमा हिजो पञ्चायती शासनदेखि लिएर आजसम्म आइपुग्दाखेरि हामी एउटा कुरा सबै नेपालका सबै राजनैतिक शक्तिहरू, अघिल्ला सबै रिजिमहरू वान चाइना पोलिसीप्रति प्रतिबद्ध छन् र त्यो प्रतिबद्धतालाई मेन्टेन गर्नको निम्ति हाम्रो सुरक्षा प्रबन्ध जसरी चुस्त दुरुस्त बनाउनु पर्ने हो त्यो चुस्त दुरुस्त बनाउने कुरोकानीहरूमा चाहिँ अझै पनि कता कता समस्या रहेका होलान्। त्यो उनीहरूले बढ्ता एस्युरेन्स चाहेका होलान्। यो हाम्रो तर्फबाट गरिदिनु पर्ने कुरोकानीहरू होला। अर्को कुरोकानीहरू के भने चिनियाहरू नेपाललाई तँलाई यहाँ फलान ठाउँमा तेरो घुँडामा दुखेको छ, म त्यहाँ मलम लगाइदिन्छु भनेर आउँदैन। तपाईँले भन्नु पर्यो तपाईँलाई कहाँ दुखेको छ त्यहाँ मलम लगाइदिने, कहाँ आवश्यकता छ तपाईँले।
कहाँ आवश्यकता छ?
अब जस्तो हामीले भनौँ न ओलीजीले जुन एग्रिमेन्ट गरेर आउनुभयो त्यो एग्रिमेन्ट गरेर आइसकिसके त्यस पछाडि त्यो प्रोटोकल त्यो एग्रिमेन्टसँग त्यो त मोटा विषयहरू छन्, त्यो विषयहरूमा डिटेल्समा होमवर्क गरेर जुन प्रस्ताव गर्नु पर्थ्यो।
अनि जस्तो अहिले वाम गठबन्धनको सरकार पनि भएको
हजुर,
हुनाले, चिनियाहरूको सहयोग बढी नै छ, हुन्छ भन्ने अनुमान गरिएको छ नि त।
यसो आज अलिक विकसित राष्ट्रहरू, अलिक व्यवस्थित राष्ट्रहरू, अलिक सभ्य राष्ट्रहरूमा विचारधाराले विदेश नीतिमा कुनै कुनै असर गर्दैन। मूल कुरो राष्ट्रिय स्वार्थको मिलान कसरी हुन्छ हेर्ने यहाँ हो। विचारधारा आफ्नो ठाउँमा छन्। अमेरिका रातो चीन र सेतो अमेरिका बिचमा पनि त सुमधुर सम्बन्ध हुँदो रहेछ नि। करिब करिब गएको 30-40 वर्षको इतिहास त यी दुईटाको सुमधुर सम्बन्धबाटै वर्ल्ड अर्डर चलेको छ नि, होइन, हुँदो रहेछ नि त। भन्नाले विचारधारा यहाँ काम गर्ने होइन। अब हाम्रा जस्ता साना यो अल्पविकसित अलिक कमजोर मुलुकहरूमा चाहिँ के भइदियो भने त्यो विचारधारा नै कता कता होइन विदेश नीतिमा पनि मिसिन थालेपछि समस्या भएका होलान् जस्तो मलाई लाग्छ। तर यो दृष्टिकोणबाट हामीले विदेश नीतिलाई सञ्चालन गर्नुहुन्न।
कमलेशजी, जस्तो अब यहाँले भन्नु खुला सिमानाबाट हाम्रो भारतसँग केही समस्याहरू देखिएका छन् होइन, सुरक्षा थ्रेटका कुरा पनि उठिरहेको छन्, आतङ्कवादको विषय उठिरहेको छ र हाम्रो चाहिँ व्यापारमा चोरी पैठारीको कुरा उठिरहेको छ, भन्सार छलीका कुरा उठिरहेको छ र निजी क्षेत्रले जुन कुरा भोगिरहेको छ नि, हाम्रा चाहिँ निर्यातजन्य वस्तुहरूले प्रतिस्पर्धा गर्न सकिरहेको छैन, डम्पिङ साइट बन्दैछ, हामी आयातित अर्थतन्त्रलाई निम्ताइरहेका छौँ भने भारतीय वस्तुहरू खुला रूपमा आइरहेको छ र जसले गर्दा हाम्रा उद्योगहरू मरिरहेका छन् भन्ने पनि तपाईँ उद्योगिक व्यवसायले उठाइरहनु भएको छ। यस्तो अवस्थामा के के गर्नु पर्ला?
होइन, यसमा जुन हाम्रो नेपाल भारत बिचमा खुला सिमाना जुन छ नि, त्यो खुला सिमाना भनेको विश्वमै एउटा स्पेसल मोडेलिटीको खुला सिमाना हो क्या। परापूर्वकालदेखि नै मैले जोगबनीको एउटा अब जुट मिलै भनौँ न, एक पक्ष भारततिर खुल्ने, एक पक्ष सुरुवात इन्ट्री चाहिँ नेपालतिर हुने, खुल्ने भनेको भारतीय पक्षतर्फ खुल्ने। त्यति बेला जुन स्थिति थियो कि उत्पादन गरेर सिधै रेलवे स्टेसनमा पुर्याउने हिसाबले त्यो सिमानाहरू बनेका छन्। कुनै घर यस्तो पनि छ कि नेपालबाट भित्र जाने, बाहिर भारतमा बाहिर पछाडिबाट बाहिर भारततिर निस्किने खालको यस्तो खुला सिमाना संसारमा कहीँ पनि हुँदैन। तर के छ भने नि यो हाम्रो परापूर्वकालदेखि सिमाना एरियामा बस्ने जनताहरूको एउटा पारिवारिक, धार्मिक, सांस्कृतिक हरेक सम्बन्धले गर्दा पनि हो। यसलाई हामीले व्यवस्थित अवश्य गर्नै पर्छ। यो मुद्दा हाम्रो इपिजी ग्रुपहरूमा पनि धेरै मात्रामा उठेको छ र यसमा आवश्यकता अनुसार सुधारहरू हुने क्रम छ। तर यो खुला सिमानाको विकृति भन्दैमा चीनतर्फको बोर्डरहरू खोल्नु भएन, यो कुरा आजको ग्लोबलाइजेसन इकोनोमिक अपलिफ्टमेन्टकोले मिल्दैन। हेर्नुहोस्, एकातर्फ तपाईँ व्यवस्थित गर्नुहोस्, त्यसलाई सुरक्षण गर्नुहोस् कि नकारात्मक विकृतिहरू त्यसबाट न जेनेरेट होस्, र अर्कोतर्फ व्यवस्थित कनेक्टिभिटीलाई तपाईँ प्रोत्साहन दिनुहोस्। आज हाम्रो नेपालमा 10-11वटा यदि चीनका सिमानाहरू खुल्यो भने भोलि त्यो भारतलाई पनि फाइदा छ। भारत र चीनको सम्बन्ध राम्रो हुनु हाम्रो नेपालको लागि त अत्यन्त सकारात्मक पक्ष हो। हामी एउटा ब्रिजको रूपमा काम गर्न सक्छौँ, कनेक्टिभिटीको काम गर्न सक्छौँ। नेपालको सीमा हुँदै भारततर्फ माल सामानहरू भारतले आयात गर्न सक्छ।
त्यो भनेको समुद्रबाट आयात गर्नुभन्दा धेरै नै इकोनोमिकल हुन्छ। भोलि बङ्गलादेशतर्फको कनेक्टिभिटी पनि बङ्गलादेशलाई पनि धेरै सजिलो हुन्छ। हेर्नुहोस्, त्यसकारण भारत र चीनको बिचमा बसेको नेपाल स्ट्राटेजिकली हेर्ने हो भने यी दुवै राष्ट्रको लागि एउटा महत्त्वपूर्ण राष्ट्रको रूपमा हो। हेर्नुहोस्, अर्को कुरामा के भन्छ भने नि, जुन अहिले यहाँले भन्नुभयो नि खुला सिमानाबाट चोरी पैठारी भइरहेको, त्यो भनेको एउटा हाम्रो राजस्व नीतिले पनि हो। हामीले सरकारलाई के सुझाव दिइरहेछौँ भने तपाईँ यस्तो हामी मेकानिजममा डेभलप गरौँ कि 2 किलोमिटर वाकिङ गरेर तपाईँले यदि 10-15% 20% सस्तो पाउनुहुन्छ भने यो एउटा ह्युमन नेचर हो हरेक नागरिकको कि म त्यहाँ जहाँ सस्तो पाउँछ त्यहाँबाट किन्छु। विगतमा यही त भइरहेको थियो हाम्रा सिमाना
तर हाम्रो यही कारणले गर्दा व्यापार घाटा बढिरहेको अवस्था छ नि त।
होइन। यो व्यापार घाटा भनेको त्यो सिमानाबाट ल्याएको व्यापार, खरिद गरेको व्यापार यो व्यापार घाटामा जोडिएको छैन। यो जुन व्यापार घाटाको तथ्याङ्क हामीले तपाईँलाई दिएका छौँ यो भनेको अफिसियल तथ्याङ्क हो। यो भन्सारबाट अफिसियली तरिकाले आयातित माल हो, त्यो चोरी पैठारीको तथ्याङ्क भिन्नै छ, तर त्यसलाई पनि बिस्तारै बिस्तारै राजस्वको दरहरू घटाएर नियन्त्रण गर्दैछौँ। आज नेपालमा सस्तो र इकोनोमिकली भयो भने कसले भारतमा गएर खरिद गर्छ? त्यसर्थ यो मेकानिजमतर्फ पनि सरकार सचेत छ। हेर्नुहोस्, अब अहिले भारतमा जीएसटी लागू भयो, जीएसटी लागू भएपछि तर नेपालको एक्सपोर्टमा जीएसटी लागू भएको छैन, त्यो जीएसटी फ्री हो, किनभने त्यो माल त नेपालमा कन्ज्युम हुने हो, भारतमा होइन। त्यो जीएसटीको रेटले फरकले पनि अहिले भारतीय सिमानाका सहरहरूमा यो बजारको खरिद बिक्री कम हुन थालिसकेको छ, बगौलत हाम्रो नेपालमा बिक्री बढेको छ। र अब हामीले के गर्दैछौँ भने नि सरकारलाई सोध्यो,
एउटा प्रश्न, अहिले जस्तो रेलमार्ग जोड्ने होइन, ग्यास पाइपलाइन विस्तार गर्ने र पानी जहाजको कुराहरू पनि थियो, यो विषय कतिको सम्भव देख्नुहुन्छ प्राइभेट सेक्टरबाट हेर्दाखेरि?
हेर्नुहोस्, जल यातायातको बारेमा अहिलेसम्म कुनै पनि सम्भाव्यता अध्ययन भएको छैन। हेर्नुहोस्, म स्पष्ट रूपमा भन्न चाहन्छु, यो भनेको आउने मेकानिजमले सम्भाव्यता अध्ययन पहिला गर्ने हो। त्यो सम्भाव्यता अध्ययन भइसकेपछि मात्रै यो जल यातायात हाम्रो लागि फिजिबल छ छैन भन्ने कुरा हामी भन्न सक्छौँ। जहाँसम्म रेलवे र रोड कनेक्टिभिटीको कुरा हो, हामी अब अहिलेसम्म जुन कलकत्ता बन्दरगाह, अहिले भर्खर विशाखा बन्दरगाह पत्र, हाम्रो मेजर ट्रान्जिट पोइन्ट त इन्डिया नै छ नि। अघि मैले भने 65% कारोबार भारतसँग र ट्रान्जिट कनेक्टिभिटी त हाम्रो इन्डियासँगै छ। यदि पूर्वाधारहरू तयार भइदियो भने हाम्रो ट्रान्जिट कोस्ट धेरै नै कम हुन्छ। अर्को पक्ष अहिले जुन आइसिपीहरू, इन्टिग्रेटेड कस्टम पोस्टहरू जुन तयार भएर हामी के भन्छौँ भने कलकत्तामा हुने क्लियरिङ प्रोसेस हामी कहाँ ड्राई पोर्ट भएपछि त्यो आइसिपीमा होस्, जसले गर्दा हाम्रो अनावश्यक हाम्रा कमिसन समिसन जुन ठुलो मात्रामा हाम्रो धनराशि नेपालको आयातित सामानबाट हाम्रो भारततर्फ गइरहेछ, यी सबैबाट हामी छुटकारा पाएर हाम्रो अर्थतन्त्र अत्यन्त बलियो हुन्छ। त्यसकारण मैले भने नि हाम्रो कन्टेक्स्टमा भारततर्फको व्यापार तथा पारवन सन्धि एउटा आफ्नै मोडेलिटीको छ, जसको अहिले हामीलाई इमिडिएट आवश्यकता छ। त्यो व्यापार र पारवन सन्धिको सहजीकरण भइदियो भने हाम्रो कोस्ट अत्यन्त कम हुन्छ। म एउटा कुरा अझै यहाँलाई सम्झाउन चाहन्छु, 1996मा गुजराल, आइके गुजराल जब भारतका प्रधानमन्त्री हुनुभएको थियो, तत्कालीन उहाँले नेपाल भ्रमणको बेलामा जुन एउटा ट्रिटी भएको थियो 1996को ट्रिटी, त्यस्तो ट्रिटी, त्यस्तो सहजपूर्ण ट्रिटी जसले नेपाली उत्पादनलाई विदाउट भ्याल्यु एडिसन भारतमा एक्सेस दिएको थियो, त्यो भनेको अत्यन्त मैत्रीपूर्ण एउटा दाजुले भाइलाई दिने खालको ट्रिटी तयार भएको। त्यस्तो ट्रिटी आजसम्म हामीले देखेका छैनौँ र हाम्रो प्रयास त्यही रहन्छ कि त्यही किसिमको वातावरण तयार भएर नेपाली उत्पादनहरू पनि भारतमा निर्यात होस् र हाम्रो बिचमा एउटा व्यावसायिक मधुर सम्बन्ध कायम होस्। जुन
व्यवसायीलाई परेको समस्या चाहिँ के छ यतिखेर? एक नम्बरमा
अब जस्तो अहिले त मैले भने नि ट्रेड एन्ड ट्रान्जिट पोइन्ट, अब अघि हामीले ऊर्जाको क्षेत्रमा कुराहरू गरिहाल्यौँ, अब टुरिज्म प्रवर्धन, आज हामी एकातर्फ भारतका 0.1010 पर्यटक पनि यदि हाम्रो लुम्बिनी, काठमाडौँ ल्याउन, मुक्तिनाथ ल्याउन सक्यौँ भने हाम्रो इकोनोमिक अपलिफ्टमेन्ट हुन्छ। अब यसको लागि के के छ, एउटा त कनेक्टिभिटीको जुन राम्ररी रेलवे, रोड ट्रान्सपोर्ट, अर्को अब भारतका ठुला करेन्सी, आज कुनै पनि एउटा सिम्पल टुरिस्टले पनि सानो सानो मुद्रा बोकेर धेरै आउन गाह्रो मान्छ, यदि 2000, 1000, 500का नोटहरू खुला गरिदियो नेपाल भारतको बिचमा पनि यसले पर्यटन प्रवर्धन गर्छ क्या। यी सब कुराहरू हाम्रो बिचमा धेरै छ। अब जस्तो भनौँ न, अब सीमामा पनि हाम्रा जुन नेपालीहरू पनि धेरै काम गरेर आइरहेका छन्, उनीहरूलाई पनि सहजीकरणको कुरा छ। पश्चिममा जहिले पनि हामी हेरिरहेका छौँ त्यहाँ लुट्ने, डर्ने, चुट्ने अति मतलब हाम्रा यी सब कुराहरू सामान्य कुराहरू भए पनि जनताले त दुःख भोगिरहेका छन् त। दुई देशको जनता जन समस्याहरू छन्, यी समस्याहरूको समाधान
जनस्तरमा धेरै समस्याहरू छन्, अनि जनस्तरमा मिडियामा नै आइरहेको छ, धेरै सीमावर्ती क्षेत्र मिचिएको, साँप मिचिएको कुरा पनि छ नि।
त्यो भनेको अब भनौँ न, यो त एउटा राजनैतिक अन्डरस्ट्यान्डिङको कुरा हो। हाम्रो विगतको इतिहासले हाम्रो सिमाना कहाँ छ, दुवैले आफ्नो सिमाना संरक्षण गर्नै पर्छ। हेर्नुहोस्, दुवै सार्वभौम मुलुक हो। अब यसको लागि त बसेर टेबल टक गरेर फिल्ड फिल्डमा गएर भिजिट गरेर जुन एउटा हाम्रो रेखाङ्कन भएका पुराना डकुमेन्टहरू छ त्यो हिसाबले सीमाको पनि समस्या समाधान हुनु पर्यो। अब अर्को यहाँले भनेपछि म भन्छु कि अहिले केही समय अगाडि हामी नै मिडियामा हेरिरहेको डुबानको समस्या भनौँ न, भारतले आफ्नोतर्फ बाँधहरू बाँधेर हाम्रो नेपाली डुबान, यी सब समस्याहरू भनेको नेपाल भारतको बिचमा तपाईँको जनस्तरमा आएका समस्याहरू, राजनैतिक समस्याको साथसाथमा यो जनस्तरमा आएका समस्याहरूलाई पनि सरकारले उचित माध्यमबाट समाधान गरिदिनुपर्छ।
जयराज आचार्यज्यू, यहाँ एकजना अनुभवी कुटनीतिज्ञको नाताले जस्तो धेरै कुरा कमलेश अग्रवालले पनि उठाउनुभयो, जनस्तरका समस्याहरू छन्, व्यापारका समस्याहरू छन्, राजनीतिका त आफ्नो समस्या छँदैछन्। हिजोको दिनमा दुई प्रधानमन्त्रीले धेरै पटक भ्रमण गरे, हामी कहाँ चुक्यौँ, अबको दिनमा हामीले के गर्नु पर्ला, यहाँको अनुभवी एउटा विचार अथवा सल्लाह सुझाव भनौँ।
हो, अघि मैले चन्द्रशेखरजी र गिरिजाको कुरा गरेँ। अघि अग्रवालजीले आइके गुजरालको टाइममा 96मा दिएको सन्धिको कुरा गर्नुभयो। त्यसको लगत्तै पछि मलाई लाग्छ नेपालको भारत निर्यात व्यापक रूपमा बढेको थियो। त्यो बढ्यो भनेर त्यसको 5 वर्षपछि कि कहिले रिन्यू गर्ने बेलामा त्यो सबै घटाइदियो। त्यो सुविधाहरू जो भारतले चाहिँ नेपाललाई दिने सुविधा थियो 96को गुजराल टाइमको सुविधाहरू सबै हटाइदियो। कहाँ कुरा बिग्रियो भने उही पोलिटिकल लेभलमा त भन्न सक्नु पर्थ्यो। जसरी बीपीले नेहरूलाई भन्नुभएको थियो यस्तो किसिमको वाणिज्य सन्धि गरेर म नेपालको प्रधानमन्त्री रहन सक्दिनँ भनेर नेहरूले स्पष्ट भनेपछि उहाँले आफ्नो कमर्स सेक्रेटरी, फरेन सेक्रेटरीहरूलाई कोइराला साहब जो कहते हैं वही करना, बस एक सेन्टेन्समा सिधै कोइराला साहब जो कहते हैं वही करना हो। त्यस किसिमको गुडविल मेन्टेन गर्ने काम चाहिँ प्रधानमन्त्रीको हो।
म यहीँनिर एउटा सोध्छु, हाम्रो सत्ता राजनीति टिकाउनको लागि पनि हामी धेरै कुरा बाहिर पब्लिक फोरममा भन्छौँ, तर कुटनीतिक तहमा हस्ताक्षर गर्ने बेला हुन्छ, वार्ता गर्ने बेला हुन्छ, त्यति बेला चाहिँ डराउँछौँ भारतसँग आफ्नो स्पष्ट कुराहरू राख्नको लागि भन्ने कुरा छ नि, जुन कुरा यहाँले भन्नुभयो।
त्यो दुइटै कमजोरी हो।
त्यो बेलामा हामीले अहिले जनताले स्थायी सरकार दिएका प्रधानमन्त्रीले आफ्नो कुरा कसरी भन्नु पर्ला नेपालको राष्ट्रहितको लागि अथवा नेपाली जनताको विकास र समृद्धिको लागि?
उहाँले त्यही भन्नुपर्छ। म मात्रै होइन, नेपालको कुनै प्रधानमन्त्री पनि के अरे भारतसँग मित्रता राखेर यस किसिमको नेपाललाई बेफाइदा हुने सन्धि गर्न सक्दैन, प्लिज यो नगरौँ र नेपालको हित र भारतको हित गाँसिएको छ, यस किसिमको अप्ठ्यारो नेपालमाथि नराखौँ भनेर स्पष्ट भन्न सक्नुपर्छ।
अनि बेला बखत यस्तो पनि कुरा उठ्छ, एउटा भारतीय राजदूतले यहाँको राजनीति हल्लाउँछन्, हाम्रो राजनीतिक व्यक्तिहरूलाई हस्तक्षेप गर्छन् नेताहरूलाई भन्ने कुरा पनि छ, त्यस्तो किन हुन्छ?
हल्लाउँछन् होइन, हामी हल्लिन्छौँ, हल्लिन हुँदैन, बस यति हो।
अवश्य
हामी हल्लिन हुँदैन, त्यति हो। याद छ बीपी कोइरालाले त्यस्तो सम्बन्ध राख्नुभयो के अरे जवाहरलाल नेहरूसित र राष्ट्रको निमित्त दूरगामी प्रभाव पार्ने काम पनि गर्नुभयो, तर 18 महिनामा उहाँको सरकार ढल्यो। त्यसमा उहाँलाई चिन्ता भएन र फेरि दोस्रोपल्ट प्रधानमन्त्री बन्ने चाहना पनि उहाँले राख्नु भएन, अडानै लिनुभयो। वास्तवमा भनिन्छ 33 सालमा फर्केर आउँदाखेरिमा अलिकति उहाँको इन्दिरा गान्धीसँग को सम्बन्ध पनि कटुतापूर्ण भयो, तर राष्ट्रिय हितलाई उहाँले छोड्नु भएन। हो, त्यो मेसेज आजका भोलिका पर्सिका सबै प्रधानमन्त्रीले सम्झिनु पर्यो।
एउटा म यहाँ थपिहालेँ बिपीजीको,
टंक कार्कीज्यू, म यहाँलाई म दिइहाल्छु, जोड्न चाहेँ, अब यहाँकै पालो हो। अब जनताका प्रधानमन्त्री केपी शर्मा ओलीले अघि उहाँहरूले भन्नुभयो जस्तै जयराज आचार्य सरले पनि भन्नुभयो, कमलेशकुमार अग्रवालले भन्नुभयो, साँच्चीकै एउटा निडर भएर देशको हितको लागि कुरा गर्नु पर्यो, अनि मात्रै चाहिँ जनताप्रति इमान्दारिता रहन सक्छ भन्ने लाग्छ होला नि यहाँलाई पनि।
म यो पछिल्लो म पहिले अलिकति उहाँको कुरोसँग यो बिपीजीको पोजिसन को कुरोकानी, खास गरेर भारतीय कुटनीतिज्ञहरूको व्यवहार र बिपीजीको पोजिसनको कुरोकानी उहाँले जुन चर्चा गर्नु, म एउटा यतिखेर स्मरण गर्न चाहन्छु।
त्यो जोड्ने कुरा नि भन्यो।
त्यो समस्या भारतीय कुटनीतिज्ञहरूमा एक किसिमको बाबु साहेब पल्टिने खालको प्रवृत्ति थियो पनि। बिपी आफैले स्मरण पनि गरेका छन्। मुजफ्फरपुरको एउटा जिल्लाधीश चाहिँ आफूलाई भाइस रायको जस्तो व्यवहार गर्न खोज्यो भन्ने उल्लेख पनि गरेका छन् आफ्ना आत्मवृत्तान्तमा। त्यो प्रवृत्ति छ। कुटनीतिज्ञका आफ्ना मर्यादा छन्, आफ्ना सीमा छन्, त्यो सीमाभित्र बसेर काम गर्नुपर्छ। अब कुरो चाहिँ के पनि छ भन्दाखेरि हाम्रो खास गरेर हामी आफ्नै हाम्रा कूटनीतिक मर्यादाका जुन सीमा छन् नि, ती लक्ष्मण रेखाहरूलाई हामीले आफैले व्यवस्थित गर्न पनि परेको छ जस्तो लाग्छ मलाई। त्यहाँ केही समस्या छन् जस्तो लाग्छ। सामान्यतः म त अब धेरै बाहिर धेरै दुनियाँ त मैले देखिनँ, मैले चिनमा
यति बेला चाहिँ के गर्नु पर्ला एकै शब्दमा?
यतिखेरको कुरोकानीहरू के हो भने नेपालले भारतलाई अहिले भन्ने कुरोकानीहरू चाहिँ यदि भारतीयहरूमा पुरानै नेपाल चाहिँ एउटा हाम्रो प्रभाव क्षेत्रभित्रको मुलुक हो, हैन, सेटेलाइट स्टेट हो, हैन, यो चाहिँ छोटे भाइ हो भन्ने त्यो मान्यता छ भने त्यो मान्यताबाट भारतीयहरू माथि उक्सिनुपर्छ र एउटा सानो भए पनि, कमजोर भए पनि, अविकसित भए पनि समान राष्ट्रहरूको कम्युनिटीमा हैन नेपाल पनि उत्तिकै हैसियत राख्ने समान सदस्य हो भन्ने ढङ्गले ट्रिट गरिदिए भने ट्रिट गर्नुपर्छ। हामी त्यो पोजिसनमा भारतको अहित नहुने गरिकन हामीलाई भारत पनि उत्तिकै आवश्यक मित्र हो भन्ने हाम्रा मान्यताहरूलाई राख्नुपर्छ जस्तो लाग्छ। नेपालले आफ्नो राष्ट्रिय स्वार्थमा सिधा उभिने हो, यता ढल्किने उता ढल्किने जरुरी छैन।
सिधा उभिनु पर्यो,
आफ्ना राष्ट्रिय हितमा सिधा उभिने हो। त्यो राष्ट्रिय हितलाई पुट गर्ने त्यो चीनबाट हुन्छ कि युरोपबाट हुन्छ कि अमेरिकाबाट, किनभने त्यो हाम्रो अब्जेक्टिभ रियालिटी। हामी बाहिरी सहयोग बिना अहिलेको यो अल्प विकासबाट माथि उक्सिन सक्दैनौँ।
नेपाल आफ्नो हितमा सिधा उभिनु पर्यो, राष्ट्र हितमा।
अब अर्को एउटा कुरो चाहिँ मलाई के लाग्छ भने यो भ्रमणमा नेपालले अहिले गर्नुपर्ने कुरो, अघि जलस्रोतको पनि कुरोकानी गऱ्यौँ, नेपाल, भारत र चीन तिनटै मुलुक सहकार्य गरेर एक अर्काले लाभ लिन सकिने क्षेत्रहरू छन्।
सब समय सकिन लाग्यो।
जस्तो जलस्रोत नेपालको प्राकृतिक रिसोर्स, प्राकृतिक संसाधन, भारतीय बजार, चिनिया पुँजी र प्रविधिलाई प्रयोग मात्रै गरियो भने यो जुन अविकासको गर्तबाट हामी माथि उक्सिन सक्छौँ।
हस् सर, अब हाम्रो समय पुरा भएको हुनाले समय पुरै भयो।
एउटा म सानो कुरा भन्छु अहिले एक कुरा मैले।
दर्शकवृन्द, यहाँहरूसँग धेरै विचारहरू, सल्लाह सुझावहरू छ। नेपाल आफ्नो राष्ट्रहितमा, राष्ट्रियतामा चाहिँ एक ठाउँमा उभिनु पर्यो, यता पनि फर्किनु भएन, उता पनि फर्किनु भएन, न कि भारत न कि चीन। हिजो विगतका प्रधानमन्त्रीहरूले केही त्यस्ता साहसहरू पनि गरेका थिए, त्यो त साहसिक कामहरू पनि गर्नु पर्यो र जनताको प्रधानमन्त्रीका रूपमा अथवा नेपालले राष्ट्रहितका लागि, जनताका हितका लागि हाम्रो आर्थिक, व्यापार, कूटनीतिक र नेपाली जनताका समस्याहरूलाई उठाउन सक्नु पर्यो। अनि मात्रै त्यो खाल भयो भने हाम्रो स्वाभिमानी राष्ट्रको अस्तित्व रहन सक्छ भन्ने नै कुटनीतिज्ञहरूको पनि यही भनाइरह्यो। र निजी क्षेत्रबाट पनि हाम्रो व्यापार समृद्धिको लागि भएका समस्याहरू चिर्न सक्नु पर्यो भन्ने कुरा नै आएको छ। र चीनतर्फका पनि नाकाहरू विस्तार गर्ने सम्भावना छ। हामी अबको आधुनिक युगमा विश्व राजनीतिमा एउटै धारबाट मात्रै जाने होइन, विश्वव्यापी राजनीतिक आँखाले नेपाल र भारत चीनको सम्बन्धलाई हेर्नु पर्यो भन्ने पनि कुरा उठेको छ। धेरै बहुआयामिक विचारहरू यहाँहरूले प्रस्तुत गर्नुभयो। यहाँले स्टुडियोसम्म आएर यति महत्त्वपूर्ण विचार, यति अनुभवी व्यक्तिहरू आएर स्टुडियोमा महत्त्वपूर्ण विचार राख्नुभयो, यसप्रति हामी आभारी छौँ। दर्शकवृन्द, आज हामीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमण र यो भ्रमणसँग जोडिएको राजनीतिक, आर्थिक, धार्मिक, सांस्कृतिक विविध पक्षहरूका प्रश्न र त्यसका उत्तरहरू खोज्ने प्रयास गऱ्यौँ। स्टुडियोमा आज हामीसँग हुनुहुन्थ्यो प्राध्यापक डाक्टर जयराज आचार्य, टंक कार्की चीनका लागि नेपाली राजदूत, त्यसैगरी नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष कमलेशकुमार अग्रवाल। उहाँहरू तिनैजनाप्रति आभार व्यक्त गर्दै यो समसामयिक कार्यक्रमबाट हामी बिदा माग्छौँ। नमस्कार।